सरर अमिलो हालेपछि गजबको बन्छ। म चाहिँ चाउचाउलाई अलग्गै बोइल गरेर अनि अलग्गै फेरि मिक्स गर्ने त्यस्तो गर्दिनँ। मलाई चाहिँ चाउचाउमा चाहिँ भाजीको सागको यो जुन यो डाँठको भाग हुन्छ नि, हो यो चाहिँ हाल्न राम्रो लाग्दैन। जय जुलापो साथीहरू, दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। आज चाहिँ मैले दिउँसोको 3:30 बजीतिर भिडियो स्टार्ट गरेकी छु। आज दिनभरि चाहिँ बिहेको रेस्ट गरेँ साथीहरू, आमा छोरी दिनभरि सुत्यो, भर्खर उठेर बाबुलाई स्कुलबाट लिएर आएँ। अनि अस्तिदेखि बाबुले करेन्ट चाउचाउ खाने, साग हालेर करेन्ट चाउचाउ खाने भनिरहेको थियो, त्यही भएर आज चाहिँ बाबु र म करेन्ट चाउचाउ बनाएर खाँदैछौँ। पहिलोचोटि करेन्ट चाउचाउमा साग हालेर बनाउँदा, भाजीको साग हालेर बनाउँदा त यस्तो पनि को खान्छ र मम्मी, यस्तो पनि के मिठो हुन्छ र भन्थ्यो। तर त्योचोटि खाएदेखि फेरि खाम खाम भनेर 2-3 दिन भइसक्यो भनेको भनेको छ। त्यही भएर आज चाहिँ हामी करेन्ट चाउचाउ खाँदैछौँ भाजीको सागमा। मेरो भाजीको सागलाई पोलियो लागेछ कि क्या हो, फस्टाउँदै फस्टाएन कि सेप भएर के भयो के भयो यस्तो भयो। अब यो साग मसिनो गरेर काट्ने, त्यसपछि एक के भन्छ त्यो स्पाइसी करेन्ट नुडलमा हालेर खाने हो साथीहरू। कस्तो राम्रोसँग फस्टाएकै छैन कि सागहरू न, यस्तो भएछ। यता यो चारैतिर बाह्रै बार छ अनि सेप सेप छ, घाम पनि त्यति राम्रोसँग पर्दैन। के गर्नु, यस्तै छ जिन्दगानी। मेरो भान्जीको बिहेको भ्लग चाहिँ कस कसले हेर्नुभएको छैन, यदि हेर्नुभएको छैन भने मेरो युट्युब च्यानलमा गएर हेरिदिनु होला। म चाहिँ साग टिपेर लिएर आएँ, अमिलो पनि झरेको रहेछ अलिअलि, अमिलो पनि टिपेर लिएर आएँ। अब करेन्ट चाउचाउ बनाउँछु। सो गाइज, म चाहिँ भाजीको साग काट्दैछु। मलाई चाहिँ चाउचाउमा चाहिँ भाजीको सागको यो जुन यो डाँठको भाग हुन्छ नि, हो यो चाहिँ हाल्न राम्रो लाग्दैन। त्यही भएर यसलाई चाहिँ काटेर साइडमा राखिदिन्छु। अनि यो पत्ता पत्ता भाग यसरी मसिनो गरेर काट्छु। त्यसपछि पानी बोइल गर्छु अनि सागलाई पनि बोइल गर्छु। त्यसपछि करेन्ट चाउचाउ हालेर मिक्स गर्छु। त्यसपछि करेन्ट चाउचाउ मिक्स गर्छु। ल, साग काटेर रेडी भयो। म चाहिँ यसमा एउटा डल्ला प्याज पनि काटेर मिक्स गर्छु। प्याज हालेको पनि राम्रो मिठो स्वाद आउँछ प्याज हालेपछि। प्याज पनि रेडी भयो। अब करेन्ट चाउचाउमा खुर्सानी हाल्यो भने त झन् के खान सकिएला। अब यति नै हाल्ने हो। सो गाइज, मैले चाहिँ यसमा एक कटौरा र आधा पानी हालेँ। यो कटौराले एक कटौरा र आधा पानी हालेको छु। अब यसमा म हाल्छु भाजीको साग। अनि उम्लिँदै गर्छ, साग पनि पाक्दै गर्छ। यसलाई पनि बोइल गर्ने हो। म चाहिँ चाउचाउलाई अलग्गै बोइल गरेर अनि अलग्गै फेरि मिक्स गर्ने त्यस्तो गर्दिनँ। यसमा बोइल गर्छु अनि यसैमा चाउचाउ मिसाएर पकाइदिन्छु। त्यो 2-3 थरी गरेर झन्झट गर्ने काम म गर्दिनँ। म चटमग्ने फटबिहा एकैचोटि गराइदिन्छु साथीहरू। यो साग पाक्छ, त्यसपछि यो टुपी के भन्छ यो करेन्ट चाउचाउ हाल्छु अनि त्यसपछि मसलाहरू सबै मिक्स गर्छु अनि निकालेर खान्छु। साथीहरू, हामीले यो चाउचाउमा साग मिक्स गरेर बनाउँदा चाहिँ एक्स्ट्रा नुन एड गर्नुपर्ने हुन्छ है। सागलाई चाहिने जति नुन हाल्नुपर्ने हुन्छ। धेरै त नहालौँ, चाउचाउको लागि त चाउचाउमै हुन्छ नुन, सागको लागि एक्स्ट्रा नुन अलिकति थप्नुपर्ने हुन्छ। सो भित्र चाहिँ चाउचाउ पाक्दैछ, म चाहिँ यहाँ बाहिरको नजारा हेर्न आउँदैछु। धेरै दिनपछि घाम लागेको छ साथीहरू, आज यति मजाको घाम लागेको छ यत्रो दिनपछि। अन्त हजुरहरूलाई पनि देखाऊँ न त बर्दियातिरको घाम भनेर म चाहिँ यहाँ बाहिर निस्केको छु। यति मजाको घाम लागेको छ। अनि यतातिर चाहिँ मेरो फुलहरू, फुल छैन भनौँ भने गमलामा टन्नै छ, तर फुलेको एउटा छैन, एउटा दुइटै। यो बल्ल भर्खर फुल्न सुरु गरेको छ। यस्तो छ फुलको पारा, फुलेकै छैन। एउटा दुइटा कुनै कुनै गमलामा मात्रै फुलेको छ, फुलै फुलेको छैन। कहिले फुल्ने हो यो, लगाएर फुल्ने सिजन पनि जाने बेला भइसक्यो। सो गाइज, अब यसमा चाहिँ हामी यो अमिलो काटेर हाल्छौँ। अमिलो माथिबाट सरर अमिलो हालेपछि गजबको बन्छ। ल त साथीहरू, हाम्रो करेन्ट नुडल्स तयार भइसकेको छ विथ साग, भाजीको साग मिसाएर बनाएको। साग त कता हराएछ कता, त्यत्रो साग हालेको, चाउचाउ मात्रै देख्छु त, सागै देख्दिनँ त।
सबै साग मेरोमा छ।
साग जति सबै तल परेछ, कहाँ हराएछ साग त भनेको त। तर धेरै छैन, चाउचाउ नै धेरै छ, त्यत्रो साग हालेको हो। मेरो छोरालाई खानै हतार पऱ्यो, फर्स्ट बाइट नभनिकन भक्का भक दिन थाल्यो। यस्तो छ मेरो छोराको खुवाइ। खा खा अब। सो साथीहरू, फर्स्ट टाइम यसरी भिडियो बनाएर खाँदैछु, कस्तो अर्कै अर्कै लागिरहेछ मलाई त। First time, first bite. झन् अमिलो हालेको माथिबाट यस्तो मिठो छ। यदि हजुरहरूले पनि यसरी भाजीको साग हालेर कहिले खानुभएको छैन, ट्राई गर्नुभएको छैन भने एकचोटि ट्राई गर्नु होला, एकदम मिठो हुन्छ। मेरो छोरीले उताबाट गुड गुड भनिरहेछ, एकदमै मिठो हुन्छ। मलाई त एकदम मिठो लाग्छ, अब हजुरहरूलाई कस्तो लाग्छ? यदि खानुभएको छैन भने एकचोटि ट्राई गर्नु होला। हजुर। पिरो भयो। अहिले मा खाने है। भिडियो भनेर चाहिँ। साग त कता हरायो कता, त्यत्रो साग हालेको त।
मेरोमै छ।
तेरो पनि धेरै छैन।
Good, good.
Good, good. मान्छेले यति पिरो पिरो चाउचाउ कसरी खान्छन् होला, म त यति पनि खान सक्दिनँ। अरूले त कति 5-6 प्याकेट खान्छन्, मेरो त यतिले धुवा निस्किन्छ। केटाकेटीसँग बसेर भिडियो बनाउनु पनि कहाँबाट हुन्थ्यो र गतिलो। बोल्या बोलै छ एउटी उताबाट। करेन्ट करेन्ट गरेको थियौ त, खाऊ न अब।
पानी। त्यो पानी देऊ त।
म चाहिँ उठेँ साथीहरू, यसले त कहिले खायो कहिले खाएर भ्याउने। अहिलेसम्म यति पनि खाएको छैन। म पानी लिएर आउँछु। पिरो।
मम्मी पर्दैन, यहाँनिर लिएर आइदिई।
पानी? ल, यहाँ छ। ल, मैले त खाइसकेँ, अब तिमी खाऊ बा एक्लै। म त उठेँ।
नखानु।
सक्दैनस् खान? अनि किन चाउचाउ करेन्ट करेन्ट गरेर चिल्लाइरहेको थिइस् त? नसक्ने। ल त साथीहरू, आजको दिन चाहिँ यस्तै भयो। दिनभरि केही गरिएन आज, आमा छोरी दिनभरि सुत्यो। बाबु स्कुलबाट आएपछि अनि करेन्ट चाउचाउ बनाएर खाइयो, भाजीको साग हालेर। अब कसैले भाजीको साग भन्नुहुन्छ, कसैले रायोको साग भन्नुहुन्छ। भाजीको साग हाले, मैले चाहिँ भाजीको साग भन्छु। भाजीको साग हालेर करेन्ट चाउचाउ मिसाएर खाइयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, यतिन्जेलसम्म हेरेर यति के भएको आज मेरो जिब्रोलाई? यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। जहाँ जे जस्तो अवस्थामा भए पनि स्वस्थ बिस्त मस्त रहनुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। Bye bye.